नमस्कार, आज मिति 2082 साल असार महिनाको 9 गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। विपरीत लिङ्गीबाट कष्टता पाइने योग छ। अनावश्यक विवाद बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मनमा चिन्ता बढेर जाने देखिन्छ। वृष राशि, सौन्दर्यमा मन जानेछ। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमाथि तीव्रता आउनेछ। पारिवारिक सहयोगले गर्दा नयाँ कार्यको थालनी हुनाले मनमा खुसी छाउनेछ। मिथुन राशि, लेखन शैलीमाथि तीव्रता आउनेछ। नयाँ साथीको आगमनले मनमा खुसी छाउनुको साथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। कर्कट राशि, झुटा आरोपको सामना गर्नुपर्नेछ। साथीभाइबाट आलोचित हुनुपर्नेछ। न्यायिक क्षेत्रमा बाधा आउनुको साथै मान सम्मानमा आघात पुग्नाले मानसिक तनाव बढेर जाने देखिन्छ। सिंह राशि, जग्गा जमिन सम्बन्धी विषयमा विवाद बढेर जानेछ। साझेदारी काममा बाधा आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग रहेको छ। कन्या राशि, सवारी साधनबाट जोगिनु पर्नेछ। मान्यजनमा विवाद बढेर जानेछ। परिवारमा अनावश्यक कलह बढेर जानाले मानसिक तनाव बढेर जाने देखिन्छ। सजग रहनुहोला। तुला राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। शत्रुपक्षबाट तपाईँकै जित हुने देखिन्छ। सामाजिक काममा समय व्यतीत हुनाले मनमा खुसी छाउनेछ। भोजभतेरमा सहभागी भइनेछ। वृश्चिक राशि, बोलीको प्रभाव बढेर जानेछ। न्यायिक काममा तपाईँकै जित हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनुको साथै स्वास्थ्यमा सुधार भएर जानेछ। धनु राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। राज्य पक्षबाट समेत कष्टता पाइने योग रहेको छ। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। मकर राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। सामाजिक कार्यमा विवाद बढेर जानेछ। बोलीमा आएको कठोरताले हातमा गरेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। कुम्भ राशि, मान सम्मान पाइने योग छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। र अन्त्यमा मीन राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। स्वास्थ्यमा सुधार भएर जानुको साथै फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ।